हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हिजो हाम्रा देशका एकजना वरिष्ठ वामपन्थी नेता जो देश, जनता, हाम्रो संस्कार र संस्कृति र हाम्रो धर्मका लागि विषाक्त व्यक्ति हुन्, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई आफ्नै कार्यकर्ताबाट लखेटिएका छन्। कार्यक्रम स्थलबाट मञ्चबाटै लखेटिएका बाबुराम भट्टराई आफ्नो ज्यान बचाउँदै त्यहाँबाट कुलेलाम ठोकेका छन्। साथीहरू, नेपालमा यी वामपन्थीहरू र यस्तै सोच भएका मान्छेहरूले गर्दाखेरि आज हाम्रो देशमा न हाम्रो परम्परा बाँचेको छ, न संस्कार बाँचेको छ, न धर्म बाँचेको छ, न हाम्रो विरासत बाँचेको छ। यिनीहरू हाम्रो देश र हामीसँग जोडिएका हरेक सेन्टिमेन्टहरूका दुश्मन हुन्। यिनीहरू हाम्रो आफ्नो मौलिकता होइन, यिनीहरू विदेशीको मौलिकता हामीमाथि थोपर्न चाहन्छन्। हाम्रो देश वास्तवमै यिनै वामपन्थी र यस्तै सोच भएका मान्छेहरूले गर्दाखेरि बिगारेका हुन्। बाबुराम भट्टराई, तपाईँहरू सोच्नुहोस्, नेपालको इतिहासमा उनी एसएलसीमा बोर्ड फर्स्ट गरेका व्यक्ति हुन् र भनिन्छ उनी एसियाकै दोस्रो बौद्धिक व्यक्तित्व मानिन्छन् उनको विषयमा, उनको क्षेत्रमा। यस्ता बौद्धिक व्यक्तित्वबाट हामीहरूले आशा गर्नुपर्ने र हामीहरूले यस्ता मान्छेहरूलाई हेरेर हाम्रा सन्ततिहरूलाई यस्तै बनाउने हामीहरूलाई प्रेरणा मिल्नुपर्नेमा यस्ता मान्छेहरूलाई र यस्ता कुविचार भएका विद्वानहरूलाई हेरेर हामीहरूले अब छोराछोरीलाई कस्तो मान्छे बनाउने भनेर हाम्रा आगामी सन्ततिहरूलाई शिक्षा र प्रेरणा दिने। साथीहरू, बाबुराम भट्टराईको कार्यक्रम स्थलमा उहाँलाई आफ्नै कार्यकर्ताले कसरी लखेटेका छन् यो भिडियो हेरिदिनु होला।
तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मऱ्यो मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो?
साथीहरू, बाबुराम भट्टराई हाम्रो नेपालको राजनीतिमा साह्रै धेरै आशा गरिएका र भरोसा गरिएका व्यक्ति हुन्। तर हाम्रो देशको विडम्बना के छ भने हाम्रा देशमा जति पनि विद्वान, पढे लेखेका र धेरै विशिष्ट विद्यावारिधि गरेका प्राध्यापक, डाक्टर, इन्जिनियरहरू छन्, यी सबैको बुद्धि भ्रष्ट भइसकेको छ। हाम्रो देश यिनै पढे लेखेका, यिनै मूर्ख मान्छेहरूबाट हाम्रो देशको अवस्था यो भइसकेको छ। डाक्टर बाबुराम भट्टराईलाई हेर्दाखेरि उनको व्यक्तित्व र उनको शिक्षाको स्रोतलाई हेर्दाखेरि वास्तवमै उनी शिक्षाका र व्यक्तित्वका धनी मान्छे हुन्। तर उनको विचार र उनको सोच हेर्दाखेरि उनी जति पतित र उनी जति गिरेका मान्छे सायद यो दुनियाँ र यो संसारमा कोही पनि हुँदैन। हाम्रो देशमा यिनीहरूले हाम्रो धर्म र हाम्रो संस्कृति र हाम्रो संस्कारलाई नाश गरेका छन्। यिनीहरूले हाम्रो देशलाई पुरै भाँड भैलो र एकदम बिजोगको अवस्थामा र अनीतिको अवस्थामा पुर्याएर छोडेका छन्। बाबुराम भट्टराई, तपाईँहरू सोच्नुहोस्, बाबुराम भट्टराई जस्तो मान्छे, बाबुराम जस्तो शिक्षित व्यक्तित्वको यस्तो कुविचार सुन्दाखेरि मनमा के आउँछ? कहिले यी मान्छे हाम्रो जुन हामीहरूले दसौँ हजार लाखौँ वर्षदेखि हामीहरूले मान्दै आएको सनातनलाई गलगाँड भन्छन्, रोगी भन्छन्, यो हटाउनुपर्छ भन्छन्। हाम्रो धर्म र हाम्रो संस्कृतिलाई मासेर के स्थापित गराउन चाहन्छन् यिनीहरू? हामी साथीहरू, हामीहरूले सोच्नै पर्ने कुरा के हुन्छ भने हाम्रो देशको माटो सुहाउने हामीहरूले के लगाउँदाखेरि त्यसमा फल प्राप्त हुन्छ त्यही लगाउनुपर्छ। तपाईँहरू विचार गर्नुहोस्, हाम्रो साउदी अरबमा लगेर धान रोप्दाखेरि फल्छ। हाम्रो देशमा Mao Tsetung, Marx, Lenin, Engels यिनीहरूले पूजा गर्छन्।
हाम्रो देशका हाम्रो आफ्नो विरासतलाई पुजेर हाम्रो आफ्नो धर्म र हाम्रो संस्कृतिलाई मान्ने हो भने न हाम्रो देशले विकासको गति लिन्छ। आज हाम्रो धार्मिक पर्यटन पुरै ध्वस्त भइसकेको छ। यिनीहरूको बस चल्ने र यिनीहरूको जोर चल्ने हो भने हाम्रा देशका मठ मन्दिर र जति पनि हाम्रा विरासतहरू छन्, हाम्रो संस्कार र संस्कृतिलाई झल्को दिने र झल्काउने केन्द्रहरू छन्, यी सबै तोडेर यिनीहरूले तिनै मार्क्सका, लेनिनका, माओका, स्टालिनका यिनीहरूले स्ट्याचुहरू, मूर्तिहरू लगाउँछन्। तपाईँहरू विचार गर्नुहोस्, हाम्रो देशमा पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग ढालेर यिनीहरूले लखन थापाको शालिग राखे। म लखन थापाको योगदानलाई कम आँक्न चाहेको होइन, तर तपाईँहरू विचार गर्नुहोस्, पृथ्वीनारायण शाहको योगदानका अगाडि लखन थापाको योगदान कति थियो? लखन थापा नेपालका पहिला शहीद हुन्, म मान्छु उनलाई, तर पनि पृथ्वीनारायण शाहको शालिग ढालेर लखन थापाको शालिग राख्नलाई कतिसम्म औचित्य र कतिसम्मको न्याय हुन्छ, तपाईँहरू आफै विचार गरिदिनु होला। साथीहरू, साँच्चै नै यिनीहरूको जोर चल्ने र यिनीहरूको बस चल्ने र यिनीहरूले गर्दाखेरि हुने हो भने भोलिका दिनमा पशुपतिनाथको मन्दिर तोडेर यिनीहरूले त्यहाँ जिसस क्राइस्टको मूर्ति राख्छन्। यिनीहरू आफू वामपन्थीहरू आफू भन्नलाई यिनीहरू धर्म अफिमको नसा हो भन्छन्, तर अफिमको नसा यिनीहरूका लागि सिर्फ हाम्रो हिन्दू धर्म र सनातन मात्रै हो। यिनीहरू विदेशमा गएर होली वाइन खान्छन् र विदेशीको दलाली गर्छन्। त्यही होली वाइन खाँदाखेरि यिनीहरूलाई धर्म अफिमको नसा भएन, तर नेपालमा हाम्रो संस्कार र हाम्रो परम्परा र हामीहरूले हजारौँ हजार वर्षदेखि मानिआएको सनातन यिनीहरूका लागि अफिमको नसा हुन्छ। साथीहरू, एक्ला बाबुराम भट्टराई मात्रै होइनन्, नेपालका सम्पूर्ण कम्युनिस्ट र सम्पूर्ण वामपन्थीहरू नै हाम्रो देशका र हाम्रो संस्कारका विरोधीहरू हुन्। यी बाबुराम भट्टराईको यो अभिव्यक्ति सुन्दाखेरि तपाईहरुलाई कस्तो अनुभव हुन्छ? तपाईहरु सुन्नुहोस्, देशमा 17 देखि 20 हजार मान्छेको हत्या गरेका यी हत्याराहरू कम मान्छे मरे, अझै धेरै मर्नु पर्थ्यो, अझै धेरै हत्या गर्न पाउनु पर्थ्यो भन्छन्। तपाईहरु भन्नुहोस्, कुनै पनि माओवादीका टप नेताहरू, ठुला नेताहरूका छोराछोरीलाई एउटा सानो चोटसम्म लागेको तपाईहरुले सुन्नुभएको छ? यी सबैका छोराछोरी विदेशमा मोज मस्ती गरेर नेपालीका पैसा लुटेर, यहाँका ब्याङ्क लुटेर, गरिबहरूले राखेका सुन लुटेर यिनीहरू आफ्ना छोराछोरीहरूलाई मोज मस्तीमा राखेर पढाइराखेका थिए। यिनीहरू यहाँ देशका युवाहरूलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोक्नलाई बाध्य बनाएर आफ्ना छोराछोरीहरू विदेशमा मोज मस्तीका साथ पढाइरहेका थिए। यस्ता नालायक र यस्ता निकम्बा मान्छेहरूबाट हाम्रो देश अघि बढ्छ भनेर हामीहरूले सोच्नु दिवा स्वप्न मात्रै हो। साथीहरू, एक्ला बाबुराम भट्टराई मात्रै होइनन्, प्रचण्ड पनि उनै हुन्, हाम्रा वर्तमान प्रधानमन्त्री केपी ओली पनि उनै हुन्। अझ माधव नेपाल त एक कदम अगाडि बढेर क्रिस्चियनहरूको होली वाइनै खाएर आउँछन्। यस्ता मानसिक कुसित र कुविचार मानसिकता बोकेका मान्छेहरूबाट हामीहरूले हाम्रो देश बन्छ भन्ने अपेक्षा गर्नु मूर्खता मात्रै हुन्छ। साथीहरू, तपाईहरू हेर्नुहोस्, प्रचण्डले सिधै सभामा हजारौँ मान्छेका अगाडि म 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेका हुन्। आज तिनै डिकेन्द्र थापालाई यिनीहरूले डिकेन्द्र थापाको शालिगमा माल्यार्पण गर्न पुगेका छन्। यिनको लाचारी र यिनको लज्जाको पराकाष्ठ हेर्नुहोस्। यिनीहरूलाई लाज शरम घिन भन्ने कुरो केही छैन। हिजो आफैले पत्रकार डिकेन्द्र थापालाई निर्ममतापूर्वक हत्या गरेर आज तिनको शालिगमा माल्यार्पण गर्न जान यिनलाई कुन नैतिकता र कसले अधिकार दिन्छ? वास्तवमा जुन डिकेन्द्र थापा शहीद बनाए, यिनीहरूले मारे, हत्या गरे, यिनलाई त्यहाँ माल्यार्पण गर्न जान दिनु नै त्यहाँका जनताको मूर्खता हो। यिनीहरू हाम्रो देशको संस्कार र संस्कृति मासेरै छोड्छन् यिनीहरूले। जबसम्म यिनीहरू हाम्रो देशमा हालीमुहाली र सत्ताको सर्वोच्च शिखरमा यिनीहरू जबसम्म रहन्छन्, यिनीहरूले हाम्रो देश, हामी नेपाली जनता र हाम्रो आस्थाका केन्द्र र हाम्रा मठ मन्दिर, हाम्रो संस्कार संस्कृति, विरासत, धरोहर सबै सकेरै छोड्छन् यिनीहरूले। हामीहरूले अब पनि यिनै नेताहरूलाई यसरी नै मान्ने र यिनीहरूलाई नै नेता भन्ने हो भने हाम्रा आगामी पुस्ताको भविष्य अन्धकारमय छ। हामीहरूले 35 वर्ष भयो, तपाईहरू कल्पना गर्नुहोस्, 35 वर्ष भनेको थोरै समय होइन। यिनीहरूलाई पटक पटक हामीहरूले मौका दिएर गल्ती सुधार्नलाई मौका दिँदै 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 आज 35 वर्ष भयो। यो 35 वर्षमा देश सम्पूर्ण रूपले ओह्रालो लागेको छ। देशको अवस्था सुधार्नलाई धेरै गाह्रो छ र जबसम्म यिनीहरू रहन्छन् देशको अवस्था सुध्रिने हामीहरूले कल्पना नगरे हुन्छ। जसरी बाबुराम भट्टराई आफ्नै कार्यकर्ताबाट त्यसरी बेइज्जत भएर लखेटिए, अझ कम भयो, यिनलाई जुत्ता र चप्पलको वर्षा गर्नु पर्थ्यो। सम्पूर्ण नेताहरू, वर्तमान प्रधानमन्त्री केपी ओलीदेखि लिएर प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, देउबा पत्नी आर्जु र भ्रष्टाचारकी अर्की महारानी मन्जु खाँड लगायत यी सम्पूर्ण नेताहरूलाई यसरी नै नाङ्गे झार पारेर कालो मोसो लगाएर जुत्ताको माला लगाएर अझ सकिन्छ भने गधामाथि राखेर टिन ठटाउँदै सडक घुमाउनुपर्छ। हामीहरूले अब जाग्नै पर्छ। यी नेताहरूलाई हामीहरूले मौका दिएको धेरै भयो। देश एकदमै तल र कङ्गाल अवस्थामा पुगिसक्यो। दुनियाँले हामी नेपाली र हाम्रो देशलाई भिखारी भन्छन्। आज कटौरा, भिखको कटौरा लिएर देश देश चारैतिर यी नेताहरू घुमिरहेका छन्। देश एफएटिएफको ग्रे लिस्टमा परेको छ। यिनीहरूलाई अब भिख पनि दिँदैनन् र राष्ट्र ब्याङ्कमा बिचौलियाको चङ्गुल छ। नेताका कार्यकर्ता, पार्टीका कार्यकर्ता भर्ती केन्द्र भएका छन्। अनि हाम्रो देशको अर्थतन्त्र सुध्रिन्छ भनेर हामीहरूले कल्पना गर्नु त्यो दिवा स्वप्न मात्रै हुनेछ। साथीहरू, अब हामीहरूले जाग्नै पर्छ। यी नेता र यी नेताका भरौटे र यी जो हनुमानहरू छन्, लगौटियाहरू छन्, झोलेहरू छन्, यी झोलेहरूलाई पनि हामीहरूले गाउँ गाउँबाट बहिष्कार गर्नै पर्छ। देशमा एउटा राम्रो शासन व्यवस्था स्थापित गरेर यी कम्युनिस्टहरूको र कम्युनिस्ट मानसिकताबाटै जन्मेको काङ्ग्रेसहरूबाट देश मुक्त गर्नै पर्छ। नत्र हाम्रो देश सधैँभरि यसरी नै फँसिरहन्छ र हाम्रा आगामी सन्ततिहरू हामीहरूले जसरी यो देशमा दुःख पायौँ त्यसरी नै हाम्रा आगामी सन्ततिहरूले पनि दुःख पाउने निश्चित छ। साथीहरू, विरोध गरौँ। विरोध गर्नका लागि सडकमै निक्लेर तोडफोड आन्दोलन गरिराख्नु पर्दैन। हाम्रो मनबाट बहिष्कार गरौँ, हाम्रो घरबाट बहिष्कार गरौँ, कार्यक्रम स्थलमा गएर प्रश्न गरौँ, यिनीहरूलाई प्रश्नै प्रश्नले घेरौँ, नाङ्गे झार बनाऊ यिनीहरूलाई। त्यसबाट मात्रै यिनीहरू सुध्रिन्छन्। अब पनि यिनीहरू सुध्रिएनन् भने यिनीहरूको यो वृद्ध अवस्था जेलमा बित्ने निश्चित छ। अहिले जतिसुकै फुर्ती लगाए पनि देशमा शासन व्यवस्था अर्को परिवर्तन हुन्छ र यिनीहरूले आफूले गरेको जुन गल्ती छ, भ्रष्टाचार छ, अनीति छ, कुरीति छ, यो सम्पूर्ण कुराको पर्दाफास भएर एक दिन यिनीहरू नाङ्गे झार हुनेछन्। देश सम्पूर्ण रूपमा बिचौलिया, दलाल र डाका र डकैत र गुन्डा लठैतहरूको तन्त्रमा फँसेको छ। तपाईको अदालत जस्तो स्वच्छ निकाय सम्म स्वच्छता कायम गर्न नसक्ने अवस्थामा पुगेको छ। पुलिस प्रशासन जो देशको सुरक्षाको लागि खटिने पुलिस प्रशासन हो, त्यो पुलिस प्रशासन यी नेताको भणुवा जस्तो भएको छ, एउटा कठपुतली भएको छ। सम्पूर्ण सिस्टम ध्वस्त भएको छ। र अब पनि हामीहरूले विचार गरेर यिनै लठेत र यिनै अनैतिक र अनीतिका यी मसियाहरूलाई अब पनि साथ दियौँ भने हाम्रो भविष्य र हाम्रो आगामी पुस्ताको भविष्य सम्पूर्ण रूपले अन्धकार छ। हाम्रो देश देशै नरहने अवस्थामा पुगिसकेको छ। साथीहरू, विचार गरौँ। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सेयर गरिदिनु होला, साथ दिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।